सम्पूर्ण प्रभुका जनहरूमा बिहानीको लेसन लिएर उपस्थिति भइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि हजुरहरूलाई चाहिँ आज लेसन चाहिँ कुन छ म भनिदिउँ, सुन्नुहोस् ल, म पढ्छु है। प्रभु यीशुको रूप परिवर्तन। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, उहाँ उभिरहेकाहरूमध्ये कतिजना छन् जसले परमेश्वरको राज्य सामर्थ्यसित आइरहेको नदेखुन्जेल कुनै रीतिले मृत्युको स्वाद चाख्ने छैनन्। अनि 6 दिनपछि यीशुले पत्रुस, याकूब र यूहन्नालाई लिएर तिनीहरूलाई अलग्गै एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानुभयो। अनि तिनीहरूको सामु उहाँको रूप परिवर्तन भयो। अनि उहाँका वस्त्रहरू चम्किने हिउँ जस्तै अनि अति नै सेता भए, यस्तो कि पृथ्वीमा कुनै धोबीले त्यस्तो सेतो पार्न सक्दैन। अनि तिनीहरू कहाँ मोशासित एलिया देखा परे। अनि उनीहरूले यीशुसित कुरा गरिरहेका थिए। अनि पत्रुसले जवाफ दिएर यीशुलाई भने, हे रब्बी, हामीलाई यहाँ रहनु असल छ र हामी 3वटा डेरा बनाऊ, तपाईँका निम्ति एउटा, मोशाका निम्ति एउटा र एलियाका निम्ति एउटा। किनकि के भन्नुपर्ने थियो तिनले जानेनन्, किनभने तिनीहरू साह्रै डराएका थिए। अनि एउटा बादल आएर तिनीहरूलाई ढाकिदियो र त्यस बादलबाट यसो भन्ने बाणी आयो, यिनै मेरा प्रिय पुत्र हुन्, यिनैको कुरा सुन। अनि एक्कासी जब तिनीहरूले चारैतिर हेरे, तब तिनीहरूले आफ्नो साथमा यीशुलाई बाहेक फेरि अरू कसैलाई देखेनन्। अनि उहाँहरू पहाडबाट ओर्लँदै गर्नुहुँदा मानिसका पुत्र मरेकाहरूबाट बौरेर नउठुन्जेल तिमीहरूले देखेका कुराहरू अरू कसैलाई नबताउनु भनी यीशुले तिनीहरूलाई कडा आज्ञा गर्नुभयो। अनि मरेकाहरूबाट कडा आज्ञा गर्नु अनि तिनीहरूलाई कडा आज्ञा गर्नुभयो। अनि मरेकाहरूबाट बौरेर उठ्नु भनेको के होला भन्दै आपसमा तर्क वितर्क गर्दै तिनीहरूले त्यो कुरा आफैसँग राखे। अनि तिनीहरूले उहाँलाई यसो भनेर सोधे, एलिया पहिले आउनै पर्छ भनी शास्त्रीहरूले किन भन्छन् त? अनि उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, एलिया साँच्चै पहिले आउँछन् र उनले सबै कुराहरू पुनर्स्थापित गर्छन्। अनि कसरी मानिसका पुत्रको विषयमा चाहिँ यिनले धेरै दुःखहरू भोग्नुपर्छ र यिनी तुच्छ ठहरिनुपर्छ भनेर लेखिएको छ। तर म तिमीहरूलाई भन्दछु, एलिया साँच्चै आइसकेका छन् र जसरी उनको विषयमा लेखिएका छ त्यसरी नै तिनीहरूलाई जे इच्छा लाग्यो त्यही तिनीहरूले उनीमाथि गरेका छन्। धन्यवाद। हामीले आफ्नो इच्छाले यस्तो गर्छु उस्तो गर्छु भनिहाल्छौँ, तर परमेश्वरको इच्छा हुँदैन रहेछ है। यहाँनिर डाँडामा पत्रुस, याकूब, यूहन्नालाई लग्नु हुँदाखेरि अनि यीशुको रूप परिवर्तन भयो भनेको छ। अनि उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ डेरा बनाऊ भन्दैछ होइन। किन डेरा बनाऊ भन्दाखेरि चाहिँ उनीहरूले के अरे एलिया देखा पर्यो अरे क्या, मोशासित एलिया, मोशा र एलिया चाहिँ त्यहाँनिर देखा परेको कारणले गर्दाखेरि चाहिँ अब उनीहरू चाहिँ के भयो, एकदम उत्साहित भएर चाहिँ उनीहरूले डेरा बनाउन खोज्यो होइन र। अनि परमेश्वरको इच्छा है, अनि परमेश्वरको इच्छा त्यहाँनिर के भयो, त्यहाँ उनीहरूलाई के गरिदियो, बादलले हटाइदियो। ल हुन्छ, धन्यवाद। जय मसीह।